म यदि मेयर भएँ भनेदेखि धराने जनतालाई म पानी खुवाएर छाड्नेछु भन्ने उहाँको प्रतिबद्धता थियो। आफ्नो प्रतिबद्धता पुरा गर्नको निम्ति उहाँले धरानको पाखा भित्तामा भएका खोला खोल्सीमा भएका पानीको मुहानहरू खोज्दै हिँड्नुभयो।
हो।
माननीय हर्क साम्पाङको कारणले गर्दाखेरि आज श्रमदानबाट विकास भइरहेको छ। त्यसको पाठ एउटा शिक्षा उहाँबाट चाहिँ कि सिकिएको छ।
हो।
इन्टरटेनमेन्ट च्यानलबाट चाहिँ म फेरि पनि तपाईँहरूको नाम वाचन गर्दैछु।
पक्कै पनि, पक्कै।
तपाईँलाई म धेरै धेरै सेवा नमस्ते भन्न चाहन्छु। र हाम्रा आदरणीय नाना भेना योगदेवी राई शेर्पा र दावा शेर्पा अमेरिका उहाँहरूबाट चाहिँ श्रमदान गरेर काम गरेकोमा सबैभन्दा धेरै चाहिँ दार्चुलामा त्यो श्रमदाताहरूले लट्ठा तानिरहेको त्यो कमिलाको के अरे जन्ती गए जस्तै होइन, एउटा चाहिँ अब त्यो देख्दा चाहिँ म यति धेरै म रुएँ भाइ है।
हो हो। अनि
लगभग 5 लाख भयो होला भाइ, 5 लाख भइसक्यो होला।
5 लाख भइसक्यो।
आज मात्रै 2,25,000 चाहिँ मैले।
ए, म टक्कै हाम्रो यो धरानको यो फलामे पुलमा आइपुगेको छु, निर्माणाधीन। हाम्रो यहाँ अन्यायको विरोधी शिव नाना दिदी नमस्कार।
नमस्ते सेवा।
गलेर बस्नु भएको कि क्या तपाईँ?
हजुर, काम गरेर चाहिँ म गलेको छुइनँ, थाकेको छुइनँ होइन।
गलेर बस्नुभएको?
बोलेर र अनि पैसा गनेर चाहिँ अब थाकेकै महसुस गर्नु पर्ला।
थाकेको भनेपछि के हो, आज पनि ल्याउनु भयो कि क्या? फेरि तपाईँ आउने बित्तिकै खाली हात चाहिँ आउँदैन होइन?
हजुर हजुर
अलिअलि त सहयोग तपाईँ मार्फत आएकै हुन्छ क्या।
हजुर, ल हस्, तपाईँलाई धेरै धेरै धन्यवाद है। अब म चाहिँ यस्तो क्या, अब जहाँ शिवनाना त्यहाँ मासु खाना भनेर एउटा नारै लाउनु भयो होइन।
हो हो हो,
अनि मासु खाना नभए पनि कुनै पनि यस्तो श्रमदान भइरहेको अवस्थामा चाहिँ ठाउँमा चाहिँ मलाई चाहिँ खाली हात जान मन लाग्दैन क्या भाइ।
हजुर हजुर,
अब काम गर्न सक्ने भएदेखि चाहिँ म खाली हात पनि जान्थेँ होइन।
हो हो हो,
अब काम गर्न नसक्ने भएपछि चाहिँ मलाई यसो मिडियामा देखा पर्न, यसो क्यामेरा निकालेर फोटो खिचेर चाहिँ फेसमा टाँस्न चाहिँ मेरो चाहिँ त्यो बानी छैन क्या भाइ, छैन।
छैन छैन, हो हो हो।
त्यो कारणले गर्दाखेरि चाहिँ मैले पनि
नत्र कतिपयले चाहिँ अलिक स्टन गर्छ नि त, यसो आएको जस्तो गर्ने होइन।
स्टन्ट गर्छ होइन, अनि काम गरे जस्तो गर्ने होइन। यसो चाहिँ अब चट्टैसँगले अब म चाहिँ फेरि त्यस्तो चाहिँ मलाई बानी मन पर्दैन क्या भाइ। म चाहिँ होइन, म चाहिँ अब जहाँ पनि श्रमदान भइरहेको अवस्थामा एउटा विश्वासको पात्रै जस्तो भएको महसुस गर्छु। थुप्रैजनाले देश विदेशबाट सहयोग पठाउनुहुन्छ।
हजुर,
आज चाहिँ सबैभन्दा धेरै रकम चाहिँ मैले लिएर 2,25,000 लिएर चाहिँ म आएको छु यो फलामे पुलको लागि।
आज ओहो, यो पुलको लागि तपाईँले 2,25,000।
यता फलामे पुल पनि होइन, हजुर, 2,25,000 होइन। उहाँ हाम्रा आदरणीय दाताज्यूहरू हुनुहुन्छ, उहाँहरूको नाम पनि म सररै वाचन गरेर म हाम्रो इन्टरटेनमेन्ट च्यानलमा चाहिँ म पढेर सुनाउने छु है।
पक्कै पनि। ल ल,
यो मेरो चाहिँ यस्तो चाहिँ कतिवटा डायरी भरिसक्यो क्या भाइ। म चाहिँ अब दाताहरूले पठाउनुहुन्छ नि, पठाउनु बित्तिकै फेरि म चाहिँ डायरीमा टिपिहाल्ने बानी छ क्या मेरो चाहिँ, त्यस्तो छ है।
हो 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 हो,
म तपाईँलाई सररै सुनाउँछु है।
पक्कै पनि पक्कै पनि,
ल, धरान यतापट्टि हेर्दा 4 नम्बर वार्ड, यतापट्टि हेर्दा 14 र 13 नम्बर वार्ड।
हो हो हो, 13 नम्बर वार्ड
तर यो ठाउँ हेर्दाखेरि चाहिँ उपमहानगरपालिकाको ठाउँ हो भन्ने चाहिँ लाग्दैन र यहाँको जनतालाई
हो, लाग्दैन। अस्ति पनि एकजना भाइले के भनेको छ भने धरान क्षेत्र, धरान उपमहानगरपालिकाकै यो पनि एउटा सेकेन्ड दार्चुला हो पनि भन्नुभएको छ।
होइन, हामीले सेकेन्ड दार्चुला नै भन्ने गरेका छौँ होइन। र यहाँको यो खोला तर्नेहरूलाई हामीले सोद्धाखेरि चाहिँ वास्तवमा दार्चुलाको जस्तो कथा पनि छ क्या भाइ।
हो, मान्छे पनि त एउटा बितेको रहेछ यहाँ होइन।
मान्छे पनि अब होइन, अनि बितेको, अनि त्यसपछि अब मैले अस्ति सोधेको क्या, आमाहरूले छोराछोरीलाई स्कुल तार्दा चाहिँ के गर्दो रहेछ भने अब घरको लुगा लगाएर ल्याउने होइन, त्यहाँदेखि तार्ने, बोकेर तार्ने, अनि तारिसकेपछि चाहिँ स्कुलको ड्रेस जुत्ता लगाएर चाहिँ त्यहाँदेखि चाहिँ पठाउने।
फेरि पठाउने
फेरि भोलि बिहान लिनु आयो अनि के अरे भरे बेलुका लिनु आउँदाखेरि फेरि त्यो लुगा घरको लुगा लगाइदियो, अनि स्कुलको ड्रेस चाहिँ फेरि बोकेर ल्यायो।
बेलुका।
अनि कहानी त्यस्तो पनि रहेछ। नानीहरूसँग अस्ति गफ गर्दै गफ गर्दै गएँ होइन।
हो,
मैले थुप्रै सहयोगहरू यहाँ पनि मैले लिएर आइसकेको छु। योसँग म 4 चोटि 5 चोटि नै भइसकिसक्यो यहाँ आएको।
यो पुलकै मात्रै तपाईँले कति ल्याउनु भयो आजसम्म?
आजसम्म लगभग 5 लाख भयो होला भाइ, 5 लाख भइसक्यो होला।
5 लाख भइसक्यो।
आज मात्रै 2,25,000 चाहिँ मैले लिएर आएको छु है।
ए,
यति धेरै हाम्रा सबैभन्दा ठुलो कुरो त यो मलाई चाहिँ यस्तो लाग्छ क्या, हामीसँग मन पनि छ धन पनि छ।
हजुर हजुर,
सबभन्दा ठुलो कुरा त एक नम्बर कुरा त हामीमा मन हुनुपर्छ।
मन हुनु पर्यो,
मन भइसकिसकेपछि चाहिँ त्यो धन जसरी भए पनि जुट्ने रहेछ क्या, जुट्ने रहेछ क्या भाइ होइन।
जुट्ने रहेछ। हो, हो
आफूले खाइ नखाइ भए पनि दिन मन लाग्ने होइन।
हो हो
फेरि मरेर जाँदाखेरि हामी के चाहिँ लगेर गइन्छ त? आएर त हामी जस्तो जन्मिन्छौँ त्यस्तै जान्छौँ होइन।
हो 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 हो
हामीले कति हामी मरेर जाने कति मजाले सजाएर लान्छ, तर सजाए पनि त्यो ठाउँमा लगिसकेपछि त जरिजट्टै पारेर सुनको गहना पनि खोलेर घरमा ल्याउनुपर्छ, लगाएको लुगाहरू पनि सबै चाहिँ कि हतियारले काट्नै पर्छ होइन।
हो हो सही कुरा, सही कुरा। हो हो, कमसेकम यसो हामीले डोनेट गरेको त फल्नाले नै गरेको थियो है।
त्यो सम्झिँदाखेरि नि भाइ मलाई कस्तो लाग्छ क्या, अन्त पाइन्छ नि त होइन, फलाना पनि गरेको हो भन्ने छ क्या।
अनि हो,
र सबैभन्दा ठुलो कुरा चाहिँ यो कोभिडको समयमा धेरै आफन्तहरू गुमाउनु पऱ्यो क्या होइन। मैले पनि मेरो अब दाइ के अरे बित्नुभयो होइन।
हो हो,
त्यो कोभिडको समयमा कसैले पनि आफ्नो परम्परा रीतिरिवाज अनुसार संस्कार अनुसार संस्कार पनि गर्न पाइएन होइन।
गर्नु पाएन नि त। हो हो हो,
त्यो कारण त्यहाँदेखि चाहिँ मान्छेको मन चाहिँ सबभन्दा धेरै चाहिँ यसरी वास्तवमा हामीले सक्दा र चाहिँ अनि हामीले सहयोग केही गरेरै जानुपर्ने छ।
मरेर लाँदाखेरि
आखिर मरेर जाँदा के जाँदछ त, अरबपति पनि मरे, खरबपति पनि मरे, गरिब दुखी पनि मरे, सर्वसाधारण पनि मरे, तर चाहिँ कि आखिर त लास्टमा हामीलाई चाहिँ संस्कार त के भयो त, त्यही खम्मै चाहिँ कि अब एउटा खाल्डामा कतिजनासम्म पनि पुऱ्यो होला, घरको मान्छे त जानु नपाएपछि कसरी उयो गर्यो होइन।
मरे लास्टमा एउटा खाल्डोमै होइन, त्यहाँ एउटा खाल्डोमै गर्ल्याम गुर्लुम। हो, सही कुरा, सही कुरा।
अब स्काभेटरले लग्यो टक्कैसँगले अब उयो गर्यो पुरिरहेको होइन।
होइन,
कुकुर पुऱ्यायो, बरु कुकुरलाई पनि हामीले घरमा पालेको कुकुरलाई होइन हामी एक व्यवस्थित गरेर गरिन्छ होइन।
व्यवस्थित हुन्छ क्या।
त्यहाँदेखि चाहिँ मान्छेको सबभन्दा धेरै चाहिँ त्यहाँदेखि मन पक्लेको होला भन्ने लाग्छ, किनभने म एउटा सामाजिक अभियन्ता भएर धेरै पहिलादेखि नै काम गर्दै आएको कारण गर्दाखेरि त्यो कोभिडको समय पछाडि चाहिँ मान्छेले नि धेरै डोनेसन गर्छ क्या भाइ होइन।
पक्कै पनि, पक्कै पनि। हो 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 हो
अब जस्तै चाहिँ कि अब जब मान्छेको मन कति ठुलो रहेछ भन्ने कुरो त जब हर्क साम्पाङ धरानमा होइन निर्वाचित हुनुभयो, निर्वाचित भइसकिसकेपछि उहाँले चाहिँ धराने जनताहरूको घर घरमा चोक चोकमा सडक सडकमा उहाँ चाहिँ विजय जुलुस गरेर हिँड्नु भएन होइन, फुलको माला अबिरको जात्रा गरेर हिँड्नु भएन। उहाँको एउटा उ थियो के अरे भनौँ, म यदि मेयर भएँ भनेदेखि धराने जनतालाई म पानी खुवाएर छाड्नेछु भन्ने उहाँको प्रतिबद्धता थियो। आफ्नो प्रतिबद्धता पुरा गर्नको निम्ति उहाँले धरानको पाखा भित्तामा भएका खोला खोल्सीमा भएका पानीको मुहानहरू खोज्दै हिँड्नुभयो, खाली जग्गाहरू चाहिँ कि अब होइन अहिले नै सरकारी जग्गाहरू हेर्दै हिँड्नुभयो होइन।
हो हो हो।
त्यहाँदेखि नै उहाँले आफ्नो विजय भएको केही दिनदेखि नै सुरु गर्नुभयो होइन।
अहिले यहाँ पानी बगिरहेछ, यो पनि हो श्रमदानबाटै आएको हो।
अहिले यो पनि एउटा श्रमदानबाटै आएको पानी हो, श्रम र सहयोगबाट होइन।
हो हो,
अब श्रमदान मात्रै होइन, अब सहयोग नआएको थियो भनेदेखि हजारौँ सङ्ख्या श्रमदाता भएर के गर्ने होइन।
सहयोग हो, सहयोग भएन भने
अनि सहयोग जुटेको कारणले गर्दाखेरि त्यहाँदेखि चाहिँ मान्छेको मन कति रहेछ भन्ने कुरो चाहिँ नि अचम्म लाग्छ क्या भाइ होइन।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
त्यो सम्झिँदा साँच्चै भन्ने हो भने दाताहरूले सहयोग गरेको मलाई सम्झिँदा साँच्चै म भावविह्वल हुन्छु क्या, त्यो कुराहरू सम्झेर ल्याउँदाखेरि होइन।
हो हो हो।
एउटा कुरा मान्छेले गरेको सहयोग सम्झिँदाखेरि म एकदमै भावविह्वल हुन्छु। र अर्को कुरा चाहिँ कि हर्क साम्पाङलाई विरोध गरेर अति साह्रै गरेर लेखिरहेको भन्दा पनि म त्यतिखेर पनि एक्लै भावविह्वल हुन्छु।
आखिर उसले काम गरिरहेछ, गर्दा गर्दै पनि किन त्यो गर्नु होइन?
अनि गरि नै राखिएको छ होइन,
यदि लु उहाँले लु मुख मात्रै चलाएको भए नो प्रब्लम होइन।
म त्यसमा कुनै समस्या थिएन होइन।
हो
र सबैभन्दा म धेरै चाहिँ श्रमदान गरेर काम गरेकोमा सबैभन्दा धेरै चाहिँ दार्चुलामा त्यो श्रमदाताहरूले लट्ठा तानिरहेको त्यो कमिलाको के अरे जन्ती गए जस्तै होइन, एउटा चाहिँ अब त्यो देख्दा चाहिँ म यति धेरै म रुएँ भाइ है।
हो हो। अनि
त्यो देख्ने बित्तिकै यस्तो है के अनि अब नेपालीहरूले अब यत्रो छ कि दाताले सहयोग गरेर ठाउँ ठाउँदेखि लिएर गएर होइन, अब त्यहाँ श्रमदान गर्न गएर त्यत्रो दिन लगाएर जाँदा त्यतिखेर चाहिँ नि भाइ म सम्झिँदा कस्तो लाग्छ कि एउटा खुसीको क्या।
त्यहाँ पनि त नेपालीहरू छ होइन। अब हाम्रै श्रमदाताहरू त्यहाँ पुग्दाखेरि नेपाल कहिले फर्क्यौँ भन्ने जस्तो फिल भएको अरे होइन।
हजुर। अनि अब त्यहाँ मेरो भाइ राजु के छैन, एक दिन छोटो कहानी भन्छु क्या दार्चुलाको होइन।
यहाँ
नेट कसरी लागेछ है, भिडियो कल गरेको थियो 10:30तिर होला होइन। नाना हेर्नु न हामी यसरी बसेको छौँ भनेर चाहिँ उसले उयो भिडियो उयो गरेर चाहिँ भिडियो कल देखायो क्या। सबैजना कोही मसमा सुतिरहेको, कोही हाँसिरहेको, हामीलाई त कहिले नेपाल जानु है भनेर चाहिँ कि हामीलाई त त्यस्तो पो लाग्छ त घरिघरि नाना भनेर भन्दाखेरि होइन। एक प्रकार कस्तो कस्तो चाहिँ ठाउँ रहेछ होइन, आँखा पुगेन होइन।
कस्तो ठाउँ रहेछ त्यो, त्यो किन नेपाल सरकारको आँखा पुगेन त्यहाँ होइन?
एउटा के अरे तुइनमा तैरिरहेको एउटा बच्चाको कारणले गर्दाखेरि आज त्यो फुच्चीको चाहिँ कि होइन एउटा भविष्य बन्यो होइन।
हो हो
एउटा काठमाडौँमा चाहिँ कि अब मास्टर्ससम्म चाहिँ पढाइदिने मान्छे पाउनुभयो उहाँ।
हो हो हो। अनि
हाम्रो त्यो सरको चाहिँ म उहाँको घर नजिकै मेरो पनि घर छ क्या, म चिन्छु म उहाँलाई, उहाँले मलाई चिन्नुहुन्न होइन।
ए
अनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर त्यहाँका बिरामीहरूले पनि सहयोग पाइराखेको छ होइन त्यहाँका होइन।
हो हो हो। म्याक्सिमम् अहिले त त्यहाँ अह अह
अब सहयोग त्यहाँ अब त्यहाँ पुलको लागि मात्रै सहयोग जुटेको छैन, पुल निर्माण भइराखिरहेछ।
होइन। अब लट्ठा तानेर चाहिँ त्यो लट्ठा तानेको देख्दा म यति यति धेरै रुएँ क्या। त्यो लट्ठा तानिसकेपछि 40 जनाको हुत्ता आउँदा पनि मलाई कस्तो लागेको क्या, कति खुसी लाग्यो है, सबैजना भेट्न पाएदेखि कस्तो हुन्थ्यो होला। यहाँ आज 5जना त लट्ठा तानेर आउने 5जना थियो, त्यो बहिनीहरू के अरे जानुभयो है, त्यतिकै ऊर्जा छ होइन, त्यतिकै सहयोग जुटिराखेको छ होइन होइन।
हो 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 हो।
अनि आज चाहिँ कि त्यो चैत 6 गतेदेखिको ग्रिन टीको श्रम संस्कृति पार्टी अफिसमा सहयोग त्यहाँदेखिको 26 गतेसम्ममा भित्रमा 1 करोड 60, 1 करोड 65 लाखको त्यहाँ उठेको दार्चुला पुलको लागि।
दार्चुला पुलको लागि।
जस्तो चाहिँ कि समिताको क्युआरमा कति आएको थियो होइन, कति आएको थियो होइन, सुरुमा त क्युआर मात्रै थियो नि त, त्यसपछि मिना बहिनीको क्युआर थियो होइन।
अँ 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 अँ। हो हो हो। अँ
अनि त्यसपछि चाहिँ जब अनि अब पैसा पुग्यो है भनेर चाहिँ हाम्रा श्रम संस्कृति पार्टीको अध्यक्ष अनि माननीय हर्क साम्पाङज्यूले जब स्ट्याटस लेख्नु भएपछि मान्छेले दिन्छु दिन्छु भनेर दिन पाउनु भएन होइन, दिन पाउने मान्छेको मन खिन्नता भयो नि त होइन।
अँ। कति मान्छे। अँ अँ।
अब त्यहाँको अवस्था स्थिति, भौगोलिक बनोट, मान्छेको के अरे गाउँ हेर्दाखेरि होइन, त्यहाँको पीडा सम्झिँदा अन्त मान्छेलाई दिउँ दिउँ भएको थियो नि त।
पक्कै पनि, पक्कै पनि।
तर अब पैसा मात्रै धेरै उठाएर पनि त भएन नि त, भएन नि त।
भएन नि त। हो हो
त्यसको चाहिँ कि अब त्यहाँ त्यतिले पुग्छ भनेदेखि धेरै पैसा उठाएर पनि काम भएन होइन।
हो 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 हो।
त्यतिकै त नि के अरे क्युआर टिम भनेर भन्दा चन्दा आतङ्क भनेर भनिराखेको छ होइन।
चन्दा आतङ्क बनिरहेछ त्यत्तिकै त।
त्यस पश्चात फेरि चाहिँ कि यहाँनिर हाम्रा पूर्व मेयर धनबहादुर राईले पूर्व वडा अध्यक्षज्यूले चाहिँ फेरि कताबाट चाहिँ फेरि उहाँको यहाँनिर आँखा परेछ होइन।
पूर्व अध्यक्ष, वडा अध्यक्ष। यो पनि एउटा एकदम नेसेसरी, एकदम आवश्यकता थियो यो।
यो पनि एउटा अलपत्र आवश्यकता थियो, तर यो आवश्यकतालाई चाहिँ यत्रो श्रमदान गरिरहँदा यो आवश्यकता चाहिँ किन देखिएन के एउटा कुरा है, कसरी चाहिँ देखिएन क्या। तर भाग्यवश हाम्रा पूर्व वडा अध्यक्ष धनबहादुर राईकोलाई नेतृत्व गर्न जुरेको थिएछ होइन।
पक्कै पनि, पक्कै पनि।
मान्छेले काम गर्न जुर्नुपर्छ क्या भाइ, हरेक कुरा जुर्नुपर्छ। अनि अलपत्र परेको यो जुवाने खोला, सेउती खोलाको 14 र 13 14लाई जोड्ने जुवाने खोला होइन, उहाँको नेतृत्वमा आज बन्दैछ।
सही कुरा, सही कुरा। अनि
एउटा जिरोबाट चाहिँ बनेको एउटा यो प्रचार प्रसार कहाँबाट भयो त? उहाँले स्ट्याटस लेखेर मात्रै भएको थिएन होइन।
होइन नि त।
यसलाई चाहिँ प्रचार गर्ने माध्यम चाहिँ के भन्यो त? मिडियाले गर्यो होइन।
मिडिया हो हो।
एउटा सबैभन्दा मुख्य कुरा चाहिँ के अब मिडियाले सही कुरालाई चाहिँ बाहिर ल्यायो भनेदेखि एउटा गरिबको उद्धार हुन्छ, एउटा शिक्षाबाट वञ्चित भएको बालबालिकाहरूको चाहिँ अब होइन एउटा भविष्य उज्जवल पनि भइराखिराखेको छ, एउटा वृद्ध बालकहरू सहयोग जुटिराखेको छ, विकास निर्माणका कुराहरू भइराखिरहेछ।
भविष्य।
त्यसरी नै हाम्रा के अरे पूर्व वडा अध्यक्ष धनबहादुर राईले अब यो पुल निर्माण गर्नुपर्छ भनेर भन्नुभएपछि यहाँ पनि सहयोग जुट्दैछ होइन।
अँ अँ अँ।
लगभग अघि मैले चाहिँ हाम्रो सचिवलाई सोद्धाखेरि 43 लाखको हाराहारीमा चाहिँ पैसा सहयोग जुटिसकेको पुलको लागि होइन।
आइसक्यो यो पुलको लागि पनि। ओहो।
यो पुलमा चाहिँ धेरै जसो कस्तो व्यक्तिले सहयोग गर्नुभएको छ भनेदेखि दार्चुलामा सहयोग गर्ने व्यक्तिहरूले सहयोग गर्न नपाउने व्यक्तिहरूले गरिराख्नु भएको छ क्या।
अँ। ए।
अब यहाँ म पनि एकछिनमा केही छिनमा भन्छु होइन।
अँ अँ अँ।
त्यसरी नै जस्तो चाहिँ कि अब ताप्लेजुङको चाँगे आमा समूह भनेर चाहिँ हङकङमा छ कि, मलाई अनिता के अरे अनिता अछङ्बो बहिनी एकदमै उहाँ सामाजिक अभियन्ता, समाजसेवी, एकदमै मनको धनी। अनि उहाँले मलाई हाम्रो नि हङकङमा उठिरहेछ नाना भनेर भन्दै हुनुहुन्थ्यो। अब दार्चुला त बन्द भयो बहिनी, बन्द भएपछि हाम्रो माननीयज्यूले मान्नुहुन्न, अब तपाईँहरूले बरु त्यो पुललाई दिनुभयो हुन्थ्यो नि भनेर मैले कुरा राखेको थिएँ होइन। 2 दिन अगाडि मात्रै कुरा राखेको थिएँ, उहाँ हङकङ ठिक्क जानुभयो होइन।
अँ अँ अँ
ठ्याक्क हाम्रो गङ्गा आमा, सबैको गङ्गा आमा, म सबैको नाना होइन, उहाँहरूको बहिनीहरूले अभियान चाल्नु भएको थिएछ।
अँ अँ अँ। हो हो हो।
यहाँ लिएर चाहिँ त्यतिखेर सबैभन्दा धेरै अभियानको पैसा चाहिँ यहाँ 5 लाख
अँ। 5 लाख हो, देखेको छु मैले त्यो।
चाँगे आमा समूहले चाहिँ होइन 5 लाख पठाउनु भयो होइन।
ओ।
त्यसरी नै थुप्रै अस्ति पनि अस्ति मैले मेरो भाउजूले पठाउनु भएको थियो 51,000, 51,000मा नानीको जन्मदिनको उपलक्ष्यमा दार्चुलामा पठाइदिनु भनेर पठाइदिनु भएको, तर बन्द भएको कारणले गर्दाखेरि चाहिँ यहीँ 40,000 मैले फर्स्टमै हाम्रो त्यो नातिको जन्मदिनको उपलक्ष्यमा रूपा म्याङ्बो भाउजूले चाहिँ पठाइदिनु भएको थियो। अनि 11,000 चाहिँ त्यो खुसी अभियान हामीले चालिरहेछ नि त, दार्चुलाको दुम्लिङको बालबालिकाहरूलाई चाहिँ लत्ता कपडा जुत्ता होइन स्टेसनहरूको सामानहरू चाहिँ त्यहाँको बच्चाहरूलाई वितरण गर्ने भनेर भाउजू त्यहाँ चाहिँ 11,000 दिउँ न ल भनेर भन्नुभयो।
अँ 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 अँ
मैले भन्दा जे गर्नुहुन्छ बहिनी भने मैले सबभन्दा सुरुमा चाहिँ मैले 40,000 अनि मैले 5,000 दिएँ, 45,000 सुरुमा मैले ओपनिङ त्यहाँदेखि गरेपछि आज चाहिँ मैले पाँचौँ पटकमा चाहिँ सबभन्दा धेरै चाहिँ आज भने मैले 2,25,000 चाहिँ मैले अघि नै मैले हाम्रा के अरे यहाँको निर्माण समितिको अध्यक्ष, पूर्व वडा अध्यक्ष, हाम्रो सचिवलाई साँची राखेर चाहिँ मैले नाम वाचन गरेर हस्तान्तरण गरिसकेको छु।
अँ। ए। अँ अँ
हाम्रो कमान सिंह भाइको चाहिँ अप्ठ्यारो छ क्या, अनि के जाति इन्टरटेन टेन टेन भनेर एउटा बहिनीले हँसाउँथ्यो। त्यसरी नै हाम्रो कमान सिंह भाइको अब इन्टरटेनमेन्ट च्यानलबाट चाहिँ म फेरि पनि तपाईँहरूको नाम वाचन गर्दैछु।
ओके ओके, पक्कै पनि पक्कै।
तपाईँलाई म धेरै धेरै सेवा नमस्ते भन्न चाहन्छु। र हाम्रो आदरणीय नाना भेना योगदेवी राई शेर्पा र दावा शेर्पा अमेरिका, उहाँहरूबाट चाहिँ फलामी पुलको लागि 20,000, जेनजी स्मारक पार्कको लागि चाहिँ 15,000, खुसी अभियानको लागि 5,000, साथै मलाई पनि पठाइदिनु भएछ क्या, सधैँ पठाइदिनुहुन्छ है, मलाई पनि 5,000 पठाइदिनु भएछ, धन्यवाद है।
ओहो, ल बधाई छ तपाईँलाई।
अनि त्यसै गरेर आदरणीय छ्यामा इन्दिरा लिम्बू, उहाँको छोरी लता लिम्बू, उहाँ एकदमै मनकारी हुनुहुन्छ। उहाँहरूको 82 वर्षको उमेर के अरे जन्मदिनको उपलक्ष्यमा चाहिँ 82,000 पठाउनु भएर पाखामा सबैभन्दा कमिलाको ताजी जस्तै साह्रै खुसी लागेको थियो त्यतिखेर पठाउनु भएको थियो सबै अभियानमा होइन।
ओहो, हो हो,
उहाँले धरान 19 हाल युके होइन, उहाँले चाहिँ अनि 40,000 पठाउनु भएको थियो। 40,000मा चाहिँ फलामे पुलको लागि चाहिँ 30,000, खुसी अभियानको लागि 10,000 पठाउनु भएको छ। त्यसै गरेर आदरणीय दाजु विष्णु सूर्यवंशी, उहाँ चाहिँ पाल्पाको हुनुहुन्छ। पाल्पाको मान्छेलाई धरानको चिन्ता छ क्या, धराने नेताहरूले काम गरिराखेको देखेर उहाँहरू चाहिँ खुसी हुनुहुन्छ होइन।
चिन्ता छ।
हाल चाहिँ उहाँ युके हुनुहुन्छ, हाम्रा लता दिदीहरूसँग नजिकै हुनुहुन्छ। उहाँ दाजुले चाहिँ अनि 30,000 अब हाम्रा वडा अध्यक्षज्यूले काम गर्नुभएको देखेर एकदमै गर्व लागेर आउँछ।
ए,
हामीले पनि अब हाम्रो ठाउँ नभए पनि राम्रो काम गरेर चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ बहिनी भनेर चाहिँ उहाँले 30,000 पठाइदिनु भएको छ।
हो,
त्यसै गरेर मेरो मामाको छोरी छिमेकी बहिनी पनि हुन्, पूर्णमाया राई, धरान 11 र अब ज्वाइँ बल्लभ गुरुङ जदा हाल युके बहिनी ज्वाइँ हुनुहुन्छ। उहाँले चाहिँ खाना खुवाउनु होला, खानाको लागि भन्नुभएको थियो, तर मैले पैसै दिएँ होइन। यहाँ अब खानाको टिम पनि छुट्टै भएको कारणले गर्दाखेरि म चाहिँ अब त्यति अब यो घुँडाको कारणले गर्दा त्यति धेरै खट्न पनि सकिरहेको छुइनँ।
ए, अँ अँ अँ,
अनि त्यसले गर्दाखेरि उहाँहरूबाट 15,000 र हाम्रो आदरणीय दाजु ए भाइ दुर्गाराज राई, दुर्गा राई, साथै मनु शोभाना राई भनेर सबैले चिन्नुहुन्छ। उहाँले चाहिँ युकेबाट चाहिँ जम्मा 1,30,000 उहाँको एउटा टिम, उहाँको संयोजकत्वमा, दुर्गा राईको संयोजकत्वमा थुलुङ दुधकोशी गाउँपालिकाको उहाँहरूको त्यहाँको व्यक्तित्वहरू, साथै चाहिँ कि उहाँहरूको पल्टनको ग्रुपबाट चाहिँ एकमुष्ट गरेर चाहिँ 1,30,000 पठाउनु भएको थियो।
ओहो, अँ अँ,
उहाँहरूको नाम लिस्ट, नेम लिस्ट मैले लेखेको थिएँ। सचिवले यो नेम लिस्ट चाहिँ मलाई दिनुहोस् न, पछि हामीलाई शिलालेखमा नाम लेख्नु सजिलो हुन्छ भन्नुभएको कारणले गर्दाखेरि चाहिँ मैले उहाँलाई दिएँ।
हो हो हो, अँ
तर उहाँलाई चाहिँ के एकमुष्टमा 1,25,000, ए 1,30,000 र साथै मलाई पनि फेरि पनि उहाँले पनि पेरा त्यत्रो दुःख गर्नुहुन्छ, पेट्रोल लाउनु होला है बहिनी, त्यत्तिकै स्कुटी कुद्दैन भनेर भन्नुहुन्छ।
अँ, ए,
उहाँले पनि मलाई 5,000 पठाइदिनु भएछ है।
ओहो,
जम्मा गरेर आज मैले 2,25,000 सहयोग लिएर त मैले अघि नै पठाइसकेको छु है।
अँ अँ
तपाईँलाई सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले दिनुभएको सहयोगको कारणले गर्दाखेरि आज धरानको वडा नम्बर 4 र 13 14 को जनताहरूले चाहिँ कि यो पुलमा चढ्न पाउनुहुनेछ। र त्यति मात्र नै यहाँ माथि एउटा झन्डा पार्क छ होइन। अब चाहिँ यो पुल बनेपछि त झन्डा पार्कमा जानको लागि सजिलो पनि भयो होइन।
अँ अँ, अवश्य पनि हो हो,
तपाईँले दिनुभएको सहयोगप्रति चाहिँ हामी आभारी छौँ। धराने जनताले भुल्ने छैन, धराने माटोले भुल्ने छैन। तपाईँहरूको युके बसाइ सुखद रहोस्, तपाईँहरूले सुस्वास्थ्य दीर्घायुको कामना सुम्निमा पारुहाङले तपाईँलाई चाहिँ सदैव रक्षा गरून्, पशुपतिनाथले रक्षा गरून्। तपाईँहरूले मलाई दिनुभएको जिम्मेवारी, तपाईँले विश्वास गरेर पठाउनु भएको मैले सहयोग रकम चाहिँ मैले बुझाइसकेको म जानकारी गराउन चाहन्छु। विशेष गरेर हाम्रो कमानी सिंह भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको रसिद मेरो हातमा छ र मेरो डायरीभरि छ।
रसिद, अँ
मलाई पठाउनु भएको सहयोग चाहिँ दार्चुलाको छुट्टै छ होइन, अब यहाँको जुवाने सेउती पुलको छुट्टै छ, सुम्निमा पारुहाङको छुट्टै छ होइन।
अँ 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 अँ
त्यसले गर्दाखेरि अब थुप्रै मलाई सहयोग। अब अस्ति एकैजना मामाले पनि 1,05,000 मेरो के अरे रूपा बहिनीको बाबाले सबैभन्दा धेरै म मार्फत पठाउनु भएको अब अस्ति पनि मैले लिएर दिएँ।
अँ अँ,
माला बहिनीको जन्मदिनको उपलक्ष्यमा यहाँका अब श्रमदाताहरूलाई मासु अनि कोक फेन्टा पानी पनि अस्ति मैले लिएर दिएँ। आज यत्रो टन्टलापुर घाममा काम गरिराख्नु भएको छ भनेर मैले 2 क्यारेट पानी के अरे कोक फेन्टा लिएर मैले अघि बाँडिदिइसकेँ।
हो हो,
कमला दिदीले अघि नै आज के अरे लोकल कुखुराको सँग चाहिँ श्रमदातालाई खाना कताबाट चाहिँ कि अब स्पोन्सर आएको थियो चाहिँ खुवाउनु भयो।
ए,
अनि यहाँमा के अरे धरान 13 नम्बर वार्डको एउटा चर्च छ त्यहाँको पास्टर दाईले रु 25,000 लिएर अघि नै मेरो अगाडि दिनुभयो।
अँ अँ ए
अनि उहाँले पनि अब दही लिएर चाहिँ के आउनु भएको रहेछ, दही पनि उहाँले हाम्रो श्रमदाताले मैले पनि भेटाएँ होइन। आज थुप्रै थुप्रै सहयोग जुटेको छ। आज त हामीले के खाउँ के नखाउँ पनि भयो भनेर चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो होइन।
अँ।
हामीले सम्पूर्ण हाम्रा खाना
तर त्यस्तो भइसकेपछि काम गर्नेको लागि एउटा ऊर्जा पनि
एउटा ऊर्जा होइन, मान्छे खानैको लागि श्रमदान गर्न आएको हुँदैन।
हो हो,
म चाहिँ सबैलाई त्यही भन्छु होइन, मासु भात खान्छन् भनेर कुरा गर्छन्, जसले एक चोक्रा मासु आउने सहयोग गरेको हुँदैन, जसले चाहिँ कि एक ट्रक आउने ढुङ्गाको सहयोग गरेको हुँदैन, एउटा पाइपको दिएको हुँदैन होइन, उनीहरूले मात्रै विरोध गर्ने हो।
सही कुरो, सही कुरो। सहयोग गरेको छैन।
तपाईँहरू पनि आउनुहोस्, यसो हेर्नुहोस्, हेर्दै पनि कति आनन्द आउँछ क्या होइन।
हो हो हो, बरु पाकेको खाजा खाना खाएर जाओस्।
बरु पाकेको खाएर जानुहोस्। पहिला पहिला चाहिँ म आज राँगा काटिनेछ, आज सुँगुर काटिनेछ भनेर चाहिँ म भन्थेँ क्या, तपाईँहरू पनि आउनुहोस् भनेर भन्थेँ क्या। तर चाहिँ कि त्यसरी गरेपछि त राँगा काटेर पनि पुऱ्याउनु सकिएन, तपाईँले धेरै प्रचार गरेर भन्थेँ क्या, बहिनीहरूले त्यसरी भन्ने क्या। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरू पनि आउनुहोस्, तर यो विरोध गर्नु र नराम्रो नराम्रो कमेन्ट गर्नु पनि नि यो पनि एउटा आशीर्वादै लागेको छ हौ भाइ होइन।
पक्कै पनि, पक्कै पनि। यदि उहाँहरूले त्यसो नगर्नु हो भने त्यो इगो हुँदैन नि त, होइन?
नत्र चाहिँ कि अब मेरो अब यी त इगै हुँदैन नि त होइन, हुन्छ त।
हो, हुँदैन नि त।
त्यो काम गर्ने मान्छे, ढुङ्गा बोक्ने मान्छेले नि ऊर्जा थप्छ क्या, साला त्यसलाई हामीलाई त्यसरी भन्ने झन् काम गर्नुपर्छ भनेर चाहिँ ऊर्जा मिल्छ क्या, ऊर्जा मिल्छ होइन।
पक्कै पनि। सही कुरो, ऊर्जा मिल्छ क्या। हो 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 हो।
नत्र चाहिँ क्या त्यसो भने के श्रमदान गर्नु जाने है भन्ने मान्छेमा हुन्छ नि त। तर त्यो निरन्तर सुरुदेखि आउने मान्छे नि काम गरिरहेको हुन्छ।
इभन अहिलेसम्म छन् यहाँ काम गरिराख्ने मान्छे।
अहिले पनि, अहिले चाहिँ यहाँ त भन्नुहुन्छ भने त्यहाँ बुढाबुढी यहाँको गाउँको बोजूहरू पनि कन्टिन्यू आइराख्नु भएको छ क्या काम गर्नु।
अँ अँ यहाँ काम गर्नु, यहाँ
त्यहाँ तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ, बुढी यो ठाउँमा काम गरिराख्नु भएको छ होइन।
यो ठाउँमा यो काम पनि भइरहेछ नि त अहिले यहाँ। ए अँ
यो एउटा ऊर्जा हो के होइन। तर यसको श्रेय चाहिँ कसलाई जान्छ त भन्दा हाम्रो, म चाहिँ अब माननीय भन्दा पनि श्रमपिता भनेर भन्न रुचाउँछु क्या।
हो।
एउटा श्रमपिता अनि हाम्रो के अरे धरान उपनगरपालिकाको पूर्व मेयर माननीय हर्क साम्पाङको कारणले गर्दाखेरि आज श्रमदानबाट विकास भइरहेको छ। त्यसको पाठ एउटा शिक्षा उहाँबाट चाहिँ कि सिकिएको छ। एउटा पार्टी पनि ठ्याक्कै छ कि अब श्रमदान भएर काम गरिरहेको, अब पार्टी त खोल्दै हुनुहुन्छ, पार्टीको नाम के राख्नुहुन्छ होला भनेर मलाई चाहिँ, म चाहिँ मेरो नाम म चाहिँ सोचिरहन्थेँ क्या, अरूले सोच्नुहुन्थ्यो सोच्नुहुन्न त थाहा छैन।
हो। कन्फ्युजनमा चाहिँ हुनुहुन्थ्यो तपाईँ? अँ अँ
अब पार्टी त खोल्ने भन्नुहुन्छ, पार्टीको नाम चाहिँ के राख्नुहुन्छ होला भनेर म चाहिँ सोचेको थिएँ। श्रम संस्कृति भन्दा त भाइ म यति खुसी भएँ, यति खुसी भएँ होइन। एउटा श्रमदानबाट चाहिँ के अब श्रम संस्कृति जोड्यो। त्यसै पनि हाम्रो श्रम संस्कृति पार्क अलरेडी नामै थियो।
हो, अलरेडी। अनि अनि
अस्ति म नाम चाहिँ भन्दिनँ, एउटा वरिष्ठ एउटा चाहिँ के अरे विद्वान हुनुहुन्छ।
अँ
अब त्यसको चाहिँ श्रम संस्कृति पार्क भनेर राख्नु हुँदैन, धराने पार्क भनेर लेख्नुपर्छ भनेर चाहिँ उहाँले लेख्नु। प्रत्येक उसमा चाहिँ कि मैले चाहिँ श्रम र सहयोगबाट बनेको श्रम संस्कृति पार्क घुम्न नभुल्नु होला भनेर चाहिँ मलाई आएको हुन्छ। तर मेरो मुनिबाट चाहिँ अब यसको नाम चाहिँ श्रम संस्कृति पार्क होइन, धराने पार्क भनेर चाहिँ लेख्नुपर्छ भनेर त अब पार्टीको नामबाट त्यो त राखिएको होइन नि त होइन।
हो त, त्यो त पहिले नै राखेको हो नि त।
तर अब त्यो त पहिल्यै राखेको हो त होइन भनेर चाहिँ त्यसरी भनिरहँदा मलाई चाहिँ लाज लागेर आउँछ क्या भाइ होइन।
अनि होइन, उनीहरूले पनि त गरेर त्यो उनीहरूकै पहिले गरेर काम गर्दा हुन्थ्यो त।
अनि हुन्थ्यो त, पहिला पनि माननीयहरूले त्यो काम गर्न काम त सुरुवात त गरेकै थियो त। नाक नक्साको उहाँहरूको 72 लाख कि कति लाखको त काम त त्यहाँ देखाएकै थिए त।
अँ अँ एउटा नाक बनाएको, एउटा हाँस बनाएको।
एउटा नाक बनाएको, हाँस बनाएको, एउटा शिवजीको
अँ
मूर्ति पनि यसरी ठाडो कुदेको थियो होइन।
हो हो,
त्यो ठाउँमा केही गर्न त खोजेको थियो, तर परिकल्पना गर्नु चाहिँ अलिकति पुगेन रहेछ क्या, पुगेन रहेछ क्या।
पुगेन। मान्छेले भिजन भन्छ, परिकल्पना भन्छ, होइन?
हजुर,
गर्छु भनेर मात्रै पनि त हुँदैन रहेछ नि त, होइन?
म सधैँ भन्ने गर्छु नि त मिडियामा, गर्छु भनेर मात्रै पनि हुँदैन क्या, परिकल्पना गर्छु, परिकल्पना मात्रै पनि गरेर नि भएन क्या, एउटा प्रपोजल तयार गरेर मात्र पनि भएन क्या।
अँ
तर त्यसलाई चाहिँ के एउटा प्रपोजल तयार गरिसकेपछि एउटा भिजन भइसकिसकेपछि सबभन्दा सुरुमा त के हुनु पर्यो त, पैसै हुनु पर्यो नि त, आर्थिक नै हुनु पर्यो नि त, बजेटै हुनु पर्यो नि त।
अब यही पुल सरकारी बजेटबाट बनाउनु पऱ्यो भने ल 50-60 लाख लाग्थ्यो होला।
के को 50-60 र कति करोडको निकाल्थ्यो नि,
अँ
करोडै निकाल्थ्यो होला त, निकाल्थ्यो होला नि त।
करोडै निकाल्थ्यो। अस्ति नै त्यहाँ त्यो 2-3वटा फलाम हुँदाखेरि त 32 लाख कतिको लागत एस्टिमेट निकालेको।
त्यो लागत इस्टिमेट निकालेको थियो होला होइन। त्यसले गर्दा चाहिँ आर्थिक बिना चाहिँ केही पनि हुँदैन होइन। तर चाहिँ के आर्थिक चाहिँ अब न त यहाँनिर चाहिँ आज भने बल्ल बल्ल यहाँ स्काभेटर, एकदमै म चाहिँ अब धन्यवाद दिन चाहन्छु, बल्ल बल्ल आज चाहिँ यो चाहिँ नगरपालिकाले स्काभेटर दिएकै, आज चाहिँ हिजोदेखि चाहिँ अनि यहाँ त 7वटा जाली पनि हिजो पठाउनु भयो अरे, 7वटा जाली पनि पठाउनु भएछ होइन।
ए आज चाहिँ पठाइदियो भनेपछि। अँ
अनि यहाँ स्काभेटर पनि आज अघि भर्खर आएको, यो एउटा खाल्डा खन्यो, यो खाल्डा खन्यो, यो चाहिँ तेस्रो खाल्डा। म आइसकिसकेपछि नै यो आएर चाहिँ यो खनेको होइन।
ए भनेपछि आज नगरले चाहिँ आज चाहिँ
अनि आज नगरले चाहिँ जस हिजोदेखि चाहिँ अब यहाँ के खोइ त अब के अरे 84को मेयरमा के अरे 84को वडा अध्यक्षमा उठ्ने, 84को सदस्यमा उठ्ने खोइ त अब होइन, कमसेकम त यहाँ त खोइ त म आउँदा कहिले पनि देख्दिनँ पनि होइन। अब आउनु पऱ्यो नि, काम गर्नु पऱ्यो नि त,
हो आउनु पर्यो नि। हाम्रो त यो त यो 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 पार्टी भनेको त काम गर्ने पार्टी हो नि, बसेर गफ गर्ने पार्टी होइन नि।
काम गर्ने पार्टी हो नि होइन। यहाँ चाहिँ कि त्यो श्रम संस्कृतिकै के अरे पार्टीबाटै के अरे आकाङ्क्षी मात्रै आउने होइन नि त होइन। अरू पार्टीबाट एमाले, काङ्ग्रेस, माओवादी होइन, रासपा, जसपा अनि श्रम संस्कृति सबैले चाहिँ के 84को लागि चाहिँ के अब धराने जनतासँग चिनी माग्नको लागि त यसरी आउने हो नि त, खुलेर काम गर्ने हो नि त।
काम गर्नु पर्यो नि। होइन
श्रम संस्कृति पार्टीको भेष लाउनु पर्छ भन्ने छ र?
यो पुल बनाउँदाखेरि यहाँ एमालेको मान्छे मात्रै हिँड्ने होइन, श्रम संस्कृतिको मान्छे मात्रै हिँड्ने होइन।
अनि अनि यो यहाँ चाहिँ यो पुलमा चाहिँ के श्रम संस्कृति पार्टीको मान्छे मात्रै हिँड्छ त होइन?
हो अनि
अनि यो व्यक्तिगत पुल लगाएको धनबहादुर राईले लगाएको त होइन नि त, कान्छा राईले लगाएको होइन नि त।
होइन नि त,
यो त 13, 14 र 4 नम्बर वार्डको जनताको निम्ति बनाएको हो नि त,
जनताको निम्ति हो नि। हामीले जितिसकेपछि काम गर्ने भनेको त जनताको निम्ति काम गर्ने होला नि।
जनताको निम्ति गर्ने हो होइन। होइन, पार्टीको मान्छे नै नभए नि समाजसेवा गर्ने मान्छेले जनताकै लागि नै काम गर्ने हो नि त भाइ, जनताको लागि नै काम गर्ने हो नि त होइन र?
जनताकै लागि काम गर्ने हो नि। अनि अनि
होइन, त्यहाँ चाहिँ कि त्यो कोकामा चाहिँ कि के अरे श्रमदान गर्नेले मात्रै खाएको थियो त, राई लिम्बू गुरुङ जजले चाहिँ कि लाख लाखसम्म सहयोग गरेको थियो नि, पाइप किनिदिएको थियो नि, उनीहरूले मात्रै खाएको थियो त।
पानी
पानी त सबैले खाएको छ नि त, 4036 वर्ष मान्छेले नै खाएको छ नि त पानी त होइन र? अनि अहिले पानी कसरी किन्नु परेको छ?
अब त्यहाँ अनि अब त्यहाँ सहयोग गर्ने मान्छे पश्चिमको मान्छे, इन्डियाका मान्छे, भुटानको मान्छेले गरिरहेको छ, उनीहरूले त पानी खाने होइन नि।
अनि कुरा गर्छन् उनीहरूले पानी जस्तो कि अब 1,30,000 पठाउने दाजुहरूले त नि यहाँनिर त कोका लाख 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 गर्नुभएको छ।
अनि
दुर्गा राई, मनु शोभना राई उहाँहरूको टिमबाट त नि सुम्निया पारुवाङको लागि लाखौँ लाख, कोका लागि के अरे लाखौँ लाख आफ्नो समुदायबाट उठाएर, आफ्नो ठाउँको चाहिँ कि के अरे आफ्नो इन्टेकबाट उठाएर सबैले पठाउनु भएको छ त।
अनि
न त उहाँहरू चाहिँ धरानको जनता। अब पाल्पाको दाजुले हरेक उसमा अभियानमा पठाउनुहुन्छ क्या, बिचरा धरानै आउनु भएको छैन होला लाग्छ मलाई।
हो अनि
योचोटि अस्ति आउनु भएको थियो दाजु, जसरी हुन्छ आउनु होला भनेर थियो। अब चाहिँ अब आउँदा जसरी हुन्छ अस्ति पनि कुरा गऱ्यौँ होइन, पाल्पाको के अरे दाजु होइन, उहाँले हरेक उसमा उयो गर्नुहुन्छ। त्यो मेयर हर्क साम्पाङको कामलाई देखेर होइन, धरानको विकासको निम्ति मात्र होइन त, कर्णाली धरानदेखि पूर्वदेखि चाहिँ कि महाकालीको कर्णालीसम्म चाहिँ कि दुम्लिङको दार्चुलासम्म चाहिँ के अरे काम हुँदैछ त होइन।
हो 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 अनि अनि
त्यो के श्रम संस्कृति पार्टीकैले नाम राख्नुको लागि काम गर्नु गएको हो र?
होइन नि त, त्यो त जनताको समस्या बुझेर गएको हो नि त त्यहाँ त।
जनताको समस्या बुझेर त्यहाँ काम गर्नु गएको हो नि त होइन र?
अह अह हो हो
त्यो श्रम संस्कृति पार्टीको लागि भनेर मान्छेले त्यो सहयोग पठाएको हो र?
भोट माग्नु त गएको होइन नि त त्यहाँ, देखावटी गर्नु त गएको होइन नि त त्यहाँ त।
लाखौँ लाख भोट माग्नु गएको, त्यो उयो गर्नुको लागि, देखावटी गर्नुको लागि गएको हो र? हो कि होइन ल भन्नु त भाइ?
सही कुरो, सही कुरो।
म चाहिँ त्यसरी बुझ्छु क्या, भन्छु क्या। म पार्टीको केही पनि होइन, म श्रम संस्कृति पार्टीको। तर मान्छेले होइन, मान्छेले चाहिँ ए तिनीहरू चाहिँ स्टन्टबाजी गर्नु गएको भनेर भन्छ।
तर
त्यो श्रम संस्कृति पार्टीको साइड चाहिँ कि त्यहाँनिर उनीहरूले हर्क साम्पाङको चाहिँ नाम सुनेको होला, माटो चुनाव चिन्ह सुनेको थियो होला। तर चाहिँ एउटा त तुइनमा तरेको नानीले चाहिँ हामी पार्टीले जिते पनि हारे पनि हामी त्यो बनाएर छाड्छौँ भनेर उहाँले प्रतिबद्ध थियो गरेको होइन।
गरेको हो नि। अनि
प्रतिबद्ध गर्नु बित्तिकै चाहिँ कि उहाँको त्यहाँ बन्ने कि नबन्ने के अरे उहाँलाई उद्घोष गर्नु बित्तिकै चाहिँ कि मिना बहिनीलाई मान्छेलाई चाहिँ पैसा पठाउनु थालेको भनेपछि मान्छेलाई कामको निम्ति, मान्छेको भिजनको निम्ति, हर्क साम्पाङको कामको एउटा इमान्दारिताको निम्ति काम गरेको हो नि त, पठाउनु भएको हो नि त होइन।
हो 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 र एउटा इमान्दारिताको निम्ति।
जुन इमान्दारितापूर्वक देखेको कारणले गर्दा हामीले इमान्दारीबाट हामी चाहिँ चुक्नु चाहिँ हुँदैन भनेर म भन्न चाहन्छु क्या म।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। हस् दिदी, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल हस् त कमानी सिमालाई धन्यवाद।
ल।
अब अस्ति श्रम संस्कृति पार्कको के अरे फुलबारीमा बस।